बंगलादेशमा चुनावको घोषणा गरिए पनि हिंसा र अशान्ति घटेको छैन। त्यहाँको राजनीति र सडकमा पनि झन तीव्र तनाव सुरु भएको छ। गत साता टाउकोमा गोली प्रहार गरिएका पूर्व प्रधानमन्त्री शेख हसिनाका विरोधी शरीफ उस्मान हादीको निधनले त्यहाँ थप अशान्ति मचिएको छ। हादी गत वर्षको आन्दोलनका प्रमुख नेता तथा इन्किलाब मञ्चका प्रवक्ता थिए। उनको सिंगापुरमा उपचारका क्रममा मृत्यु भएको हो। टाउकोमा गोली लागेर गम्भीर घाइते भएका हादी 6 दिनसम्म जीवन मृत्युसँग संघर्षरत थिए। उनको मृत्युपछि देशभर शोक, आक्रोश र विरोध प्रदर्शन सुरु भएका छन्। अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले एक दिनको राष्ट्रिय शोक घोषणा गर्दै दोषीहरूलाई चाँडै पक्राउ गर्ने बाचा गरेका छन्। उस्मान हादीमाथि गत हप्ता अज्ञात आक्रमणकारीहरूले टाउकोमा गोली हानेका थिए। अवस्था गम्भीर भएपछि उनलाई सिंगापुरको अस्पतालमा भर्ना गरिएको थियो। हादी जुलाई आन्दोलनका अग्रपन्थीका नेता मानिन्थे। अहिलेको राजनीतिमा उनको भूमिका निकै महत्त्वपूर्ण थियो। उनको मृत्युलाई आन्दोलनमाथिको आक्रमणका रूपमा हेरिएको छ। हादी गत वर्ष विद्यार्थी नेतृत्वको हिंसात्मक विरोध प्रदर्शनका प्रमुख नेता थिए। यही आन्दोलनले अगस्त 5 मा शेख हसिनाको नेतृत्वमा रहेको आवामी लीग सरकार ढालेको थियो। आगामी चुनावमा उस्मान हादी उम्मेद्वार समेत थिए। हादीको मृत्युपछि अन्तरिम सरकारका प्रमुख मोहम्मद युनुसले हादी जुलाई आन्दोलनका निडर योद्धा भएको र उनको हत्या अत्यन्त दुखद भएको बताएका छन्। युनुसले हत्याराहरूलाई कुनै हालतमा पनि नछाड्ने आश्वासन दिएका छन्। उनले एक दिनको राष्ट्रिय शोक घोषणा गर्दै हादीकी पत्नी र एक मात्र सन्तानको आर्थिक जिम्मेवारी सरकारले लिने बताएका छन्। नागरिकहरूलाई शान्ति र संयम कायम राख्न अपील गरेका छन्। हादीको मृत्युपछि राजधानी ढाकाको शाहबाग चोकमा ठूलो संख्यामा विद्यार्थी र सर्वसाधारण भेला भएका छन्। प्रदर्शनकारीहरूले नारा लगाउँदै हादीको न्यायको माग गरिरहेका छन्। बंगलादेश नेसनलिस्ट पार्टी र जमात ए इस्लामीले पनि उनको मृत्युप्रति शोक व्यक्त गरेका छन्। इन्किलाब मञ्चले आक्रमणकारीहरू पक्राउ नपर्दासम्म आन्दोलन जारी रहने चेतावनी दिएको छ। आवश्यक परे देश ठप्प पारिने जनाएको छ। मञ्चले आरोपीहरू भारत भागे पनि भारत सरकारसँग समन्वय गरेर फर्काइने दावी समेत गरेको छ। हादीको मृत्युपछि अवस्था झन बिग्रिएको छ। ढाका विश्वविद्यालय क्याम्पसमा विद्यार्थी संगठन जातीय विद्यार्थी शक्तिले शोक मार्च निकाल्दै गृहमन्त्री जहाङ्गीर आलम चौधरीको पुतला जलाएका थिए। उनीमाथि आक्रमणकारीहरूलाई पक्राउ गर्न असफल भएको आरोप लगाइएको छ। राजधानीमा रहेको बंगाली अखबार प्रोथोम आलोको कार्यालयमा भिडले आक्रमण गरेको छ। भवनका विभिन्न तलामा तोडफोड र आगजनी भएको छ। केही पत्रकार र कर्मचारी कार्यालयभित्रै थुनिएका थिए। अखबारलाई किन निशाना बनाइयो भन्ने विषयमा स्पष्ट हुन सकेको छैन। यद्यपि अन्तरिम सरकारप्रति नरम दृष्टिकोण राख्दै आएको आरोप लाग्दै आएको छ। बढ्दो तनावलाई मध्यनजर गर्दै सरकारले देशभर कडा सुरक्षा व्यवस्था लागू गर्दै अपरेसन डेभिल एन्ड 2 सुरु गरेको छ। कानून व्यवस्थाको बिग्रदो अवस्थाबीच सरकारले चुनावी उम्मेद्वार र प्रमुख राजनीतिक व्यक्तिहरूलाई हतियार लाइसेन्स दिने प्रक्रिया सहज बनाउने घोषणा गरेको छ। हादीको मृत्युले बंगलादेश फेरि अस्थिरताको चरणमा प्रवेश गरेको छ। यसबीच बंगलादेशमा भारत विरोधी भावना पनि थप बढ्दै गएको छ। अपदस्थ पूर्व प्रधानमन्त्री हसिनाको प्रत्यर्पणको माग गर्दै ढाकामा भारत विरुद्ध प्रदर्शन भइरहेको छ। राजधानी ढाकामा बुधबार ठूलो संख्यामा प्रदर्शनकारीहरू भारतीय उच्चायोगतर्फ मार्च गर्दै निस्किएका थिए, तर प्रहरीले उनीहरूलाई बाटोमै रोकेको थियो। यो प्रदर्शन जुलाई ओइको नामक ब्यानर अन्तर्गत भएको थियो। प्रदर्शनकारीहरू भारत विरोधी नारा लगाउँदै थिए। हसिना तथा अन्य नेताहरूको प्रत्यर्पणको माग गर्दै थिए, जो गत वर्ष जुलाईमा भएको जनआन्दोलनपछि देश छोडेर गएका थिए। प्रहरीका अनुसार यो जुलुस रमपुरा ब्रिजबाट सुरु भएको थियो। प्रहरीले यसलाई नर्थवडा क्षेत्रको हुसैन मार्केट नजिकै रोकेको थियो, जहाँ भारतीय उच्चायोग अवस्थित छ। सुरक्षाका कारण कूटनीतिक क्षेत्रतर्फ जाने मुख्य सडकहरूमा धेरै घण्टासम्म यातायात बन्द रहे। स्थानीय सञ्चार माध्यमका अनुसार प्रहरीले पहिले ब्यारिकेडहरू राखेका थिए, जसलाई प्रदर्शनकारीहरूले भत्काएका थिए। प्रदर्शनकारीहरूले भारत विरोधी नारा लगाएका थिए। शेख हसिनालाई भारतबाट फर्काउनु पर्ने माग गरेका थिए। प्रदर्शनकारीहरूले भारत समर्थित राजनीतिक दल, सञ्चार माध्यम र सरकारी अधिकारीहरूले बंगलादेश विरोधी षड्यन्त्र गरिरहेका आरोप लगाएका छन्। शेख हसिना गत वर्ष 5 अगस्त 2024 मा विद्यार्थी आन्दोलनपछि सत्ताच्युत भएर भारत भागेकी थिइन्। बंगलादेशको एक विशेष अदालतले हालै गत वर्षको आन्दोलनका क्रममा हिंसात्मक कारवाहीका लागि उनलाई अनुपस्थितिमा मृत्युदण्डको सजाय सुनाएको छ। यसबीच भारतले ढाका स्थित आफ्नो दूतावासको सुरक्षाप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। यता ढाका प्रहरीले पनि भारतीय दूतावास भएको क्षेत्रको सुरक्षाका लागि सहरका विभिन्न भागबाट थप प्रहरी बल बोलाएको बताएका छन्। यसअघि नयाँ दिल्लीमा विदेश मन्त्रालयले बंगलादेशका उच्चायुक्त रियाज हामिदुल्लाहलाई बोलाएको थियो। मन्त्रालयले ढाकामा भारतीय मिसन वरपर केही कट्टरपन्थी तत्त्वहरूले सुरक्षा वातावरण बिगार्ने योजनाहरूप्रति गम्भीर चिन्ता व्यक्त गरेको थियो। भारतले कूटनीतिक मिसनहरूको सुरक्षा सुनिश्चित गर्ने बंगलादेशको अन्तरिम सरकारको जिम्मेवारी भएको बताएको छ।